जिल्ला प्रशासन कार्यालय दार्चुलाले प्रशासनिक र शान्ति सुरक्षाको प्रत्याभूतिका लागि सदैव तयार रहेको जनाएको छ। दार्चुला जिल्लाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जिल्लामा रहेका सबै जिल्लावासीलाई अनुभूति हुने खालको सेवा दिन डिजिटल सूचना पार्टी सीसीटीभी जडान गरिएको जानकारी दिनुभयो।
सेवा प्रवाह गर्नुपर्छ भन्ने हिसाबले हामीलाई निर्देशन गरेको र तदनुरूप हामी पनि रूपान्तरण भएको हुनाले यहाँ सीसी क्यामेरा, मेल, इन्टरनेट अनि फ्याक्सका चाहिने सुविधाहरू यिनी सम्पूर्ण चाहिने प्रविधि मैत्री बनाएर नागरिकलाई केन्द्रमा राखेर वास्तवमा जनताको सन्तुष्टि नै विकासको चाहिने अन्तिम अभिष्ट हो। जनता कसरी खुसी हुन्छ र उनीहरूलाई सेवा प्राप्तिको चाहिने अनुभूति सहजता कसरी हुन्छ।
टिभी टुडे टेलिभिजनसँगको कुराकानीमा दार्चुला जिल्लाको शान्ति सुरक्षाका लागि सुरक्षा निकायहरूको सहकार्यमा सूचना संकलन तथा समन्वय गरी जनताको सेवामा क्रियाशील रहेको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो।
हामी सम्पर्कमा रहन्छौँ। हामीले चाहिँ यहाँ भएका शान्ति सुरक्षाका विषयवस्तुहरूलाई सूक्ष्म हिसाबले चाहिँ विश्लेषण गर्छौँ, सूचनाहरू सङ्कलन गर्छौँ र त्यो हिसाबले हामी 24 घन्टा स्ट्यान्ड बाई चाहिने रहेको अवस्था। सीमावर्ती क्षेत्रमा हाम्रा चाहिने 11वटा चाहिने प्रहरी चौकीहरू त हाम्रो चाहिने इन्डियाको सीमावर्ती क्षेत्रमा छन् र हाम्रो चाहिने एक सय चाहिने करिब 25-30वटा प्रहरीका चाहिने युनिटहरू हाम्रो जिल्लामा गरेका छौँ। तिनले सेवा गर्ने चाहिने सत्र प्रत्येक दिन चाहिने।
जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट चालु आर्थिक वर्ष 2076-77 को साउनदेखि हालसम्मको अवधिमा 1825 जनाले नागरिकता लिएका छन्। यस्तै 679 जनाले राहदानी सेवा लिएको तथा 130 जनालाई वितरण गरिएको छ। यस्तै चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा जिल्ला प्रशासन कार्यालय दार्चुलाले 8,67,000 राजस्व संकलन गरेको जनाइएको छ।